त्यो कृष्ण गोठालो ग्वालो आउँदैछ। धन्यवाद दासीले, उता जाऊ, हालाउ दरबार। सेना हो, सब प्रजाहरूलाई गएर भन्, जसले त्यो कृष्णको जय जयकार गर्छ त्यो कंसको हातबाट मर्छ। ए गएर भन्, कहाँबाट आउँदैछ ग्वालो गोठालो, हेर्छु म।
हरि ओम। सर्वसङ्गत संयुक्तं वृन्दारण्यं भवनाशनं कृपायै वदनुर्मुक्तै कामकोटि शतैरपि। अक्रूरजी नाम गरेको महाराजले कंसको यज्ञको बारेमा वर्णन गर्नुभएको थियो परमात्मा प्रभुलाई। हेर्नुहोस् महाराज, आज जगदीश्वर भगवान हजुरलाई मैले छाड्नु पर्यो, तर कंसले त सहरहरू श्रृङ्गारेर अत्यन्तै दही अचेता घर घरमा पूर्ण कुम्भ घडा राखेर सहर सहरमा प्लेकार्डहरू राखेर सुस्वागत स्वागत आदि इत्यादि सारा सम्पूर्ण तयारी पारेर अत्यन्तै राम्रा देवताहरू अत्यन्तै राम्रा ब्राह्मणहरूको साथमा लामा दारी कपाल पालेका ऋषि महर्षिहरूको साथमा यज्ञ गर्दैछ। कस्तो यज्ञ होला त्यो? मल्ला नाम मसनी निडाम नरवर, मल्ल युद्ध खालको युद्ध गर्ने, अत्यन्तै भयङ्कर युद्ध गर्ने खालको यस प्रकारको युद्ध गर्दैछ कंस नाम गरेको राजाले भन्नुभएको थियो। अनि परमात्मा प्रभु श्याम सुन्दर भगवानले पनि विचार गर्नुभयो, यस्तो मल्ल युद्ध त मैले अहिलेसम्म हेरेको पनि छैन, लु अब त्यसो भए मथुराको गेटमा प्रवेश गर्नु पर्यो भनेर कृष्ण र बलराम मत्त हात्ती जस्तो भएर अत्यन्तै दिव्य अत्यन्तै सुन्दर परमात्मा प्रभु आनन्दपूर्वकसँग पैदल यात्रा गर्नुभयो। पैदल यात्रा गर्नुभयो। अनि पैदल यात्रा गरिसकेपछि नारायण नारायण हरि एउटा गइदियो भने हुन्थ्यो नि साथीहरू बले बन्नलाई जाऊ न एउटा कृष्ण भएन नारायण हरि हरि। यति भइसकेपछि उपरान्त बलरामजी दाजुलाई खोज्न लाग्नुभयो। अब खोज्नै पर्ने भयो, बले कता गयो? बले छैन है, कृष्ण देखिसकियो, बलराम छैन। हौ पछि पल्लो छेउमा जानुहोस्। बलरामजी नारायण हरि हरि। लो कृष्ण बढेर ठुलो भएछ, बलरामले बढ्नै बिर्सेछ। नारायण हरि हरि। दाजै दाजै हेर्नुहोस् त कति रमाइलो, आहा फुलै फुल छ जताततै, सदुवा टाँगेको छ, दिव्य छ, भवन पनि सुन्दर छ। मैले मेरी मैयालाई पहिल्यै भनेको थिएँ नि दाजु, जाउँ न मलाई मामा घर लैजाऊ, मलाई मामा घर लैजाऊ भन्दा मरिगए सुनेकी होइनन् मैयाले। आज आफ्नै सुरले भने पनि आइयो। आहा कति रमाइलो छ। ल हेर्नुहोस् दाजु, ल हेर्नुहोस् यो फुल, ल हेर्नुहोस् यो बोट, ल हेर्नुहोस् यो राम्रो रमाइलो रौनक, आहा कति रमाइलो। कृष्ण र बलराम यसरी फुरुङ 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 नाच्न लाग्यो, अत्यन्तै रमाइलो देख्यो। देखिसकेपछि उपरान्त परमात्मा प्रभु श्याम सुन्दर भगवानका कृपाले त्यहाँदेखिबाट अत्यन्तै राम्रा राम्रा सुटबुटहरू लगाएका राम्रा राम्रा व्यक्तिहरूलाई देख्यो। ए दाइ, यही हो त हामीले लाउने कपडा पनि गाई गोठालोमा हिँड्ने कपडा लाएछ, मामा घर जान लाग्यो अरे। यस्ता राम्रा सुटबुट लगाएका मान्छेहरू हुँदो रहेछन् यहाँ।
हेर्नुहोस् न, अग्ला अग्ला ठुला ठुला राम्रा राम्रा यस्ता मान्छे हुँदो रहेछन्। यतै लौ मलाई पनि लुगा चाहियो, मलाई पनि लुगा किनिदेऊ, लु मलाई लु अहिले अहिले भर्खर लुगा किनिदेऊ, ल ल्याइदेऊ लुगा भनेर दाईलाई त मरिहत्ते गर्न थाल्यो कृष्ण। अनि दाजु बिन्ती गरिबक्सिन्छ, बाबु बाबु मसँग पैसा पनि छैन, किन्ने ठाउँ पनि छैन, परमेश्वर म कहाँबाट ल्याइदिउँ तिमीलाई भनेको। अनि त्यसभन्दा पछिबाट दाजुलाई करकर गराउँदा गराउँदै आफैले हिँड्दा हिँड्दै आफैले एउटा पसल अथवा दोकान देख्यो। धोबी नाम गरेको महाराजको एउटा दोकान देख्यो। दोकान देखिसकेपछि अनि दाजुलाई भन्यो, यो दाजुलाई हेर्नुहोस्, देख्नु यति राम्रो वस्त्रको दोकान रहेछ त भने, बाबु बाबु मसँग पैसा छैन, पैसा नभएपछि कहाँ आउँछ र, दिँदैन नि त यहाँ भनेको। लु तपाईँ यहाँ बस्नुहोस् म लिएर आउँछु, लु तपाईँ यहाँ बस्दै गर्नुहोस् म त्यो वस्त्र लिएर आउँछु भनेर सरासरी सरासरी धोबी दाईको घरमा पुग्यो। धोबी दाईको घरमा पुगिसकेपछि उपरान्त धोबी दाईलाई, ए धोबी दाई, ए धोबी दाई त्यो वस्त्र देऊ त भने, पैसा लिएन, पैसा खोइ, पैसा पैसा त छैन, लु पैसा नभए पनि मलाई त वस्त्र नभई भएन चाहियो भनेको। एकपल्ट माग्यो, दुईपल्ट माग्यो, तिनपल्ट माग्यो, चारपल्टको पालीमा धोबी दाईले भन्न थाल्यो, यो राजाले लगाउने वस्त्र कहाँबाट यो वनवासी गोठालो यो वस्त्र माग्छ, यसलाई दनक दिनु पर्यो भनेर के अघि बढेको थियो। ए त्यस्तो हो, लौ पकेस् त भनेर धोबीलाई च्याप्प समात्यो। जसरी आफ्ना भाइहरूलाई कंसले मारेको थियो त्यसै गरी खुट्टामा समात्यो, फुइँ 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 घुमायो, च्याट्ट पड्क्यो, ट्याट्ट मारिदियो। नारायण हरि हरि। धोबी मर्यो। धोबी मरिसकेपछि त्यसभन्दा पछिबाट राम्रा राम्रा कपडा वस्त्रहरू झिकेर हेर्नुभयो, सुहाउने सुहाउने खालको अत्यन्तै राम्रो सुटबुट असाध्यै राम्रो वस्त्र निकाल्नुभयो। अनि त्यहाँबाट दाइले पनि लगिदिनु भयो एक जोड, आफूले पनि साथमा लिनुभयो, लगाउनु भयो। वस्त्र लगाएको के गर्नु र, माथि लगाउने वस्त्रले तलसम्म पुग्यो झर्लम्मै। अब सानो सानो कृष्ण, त्यो ठुलो ठुलो महाप्रलयको कंस, त्यस्ताले लाउने लुगा, माथि लगाएको लुगाले झर्लम्मै तलसम्म पुग्यो। त्यति तल पुगेर पनि छोडे हो र, तल पुगेर पनि हिँड्दाखेरि यसो पाइलो चाल्न लाग्यो, टेकिएर बुन्डुङ बुन्डुङ लड्न थाल्यो। नारायण हरि हरि। पुष्पवृष्टि भयो, लाभा पुष्पवृष्टि भयो, जय जयकार मनाए कृष्ण कन्हैयालाल गो परमेश्वर नारायण। यति भइसकेपछि उपरान्त त अब के गरौँ के गरौँ भएको थियो भगवान कृष्णलाई। यसो दायाँ बायाँ दायाँ बायाँ हेर्दै थियो, एउटा सूत्रकारको घर देख्यो, दमाई दाईको घर देख्यो। दमाई दाईको घर देखेपछि सरासरी सरासरी दमाई दाईको घरमा छिर्यो। छिरिसकेपछि उपरान्त दमाई दाईले निगालेर हेरेको, मेरो प्रभुलाई जसले निगालेर हेर्छ त्यसलाई दृष्टिकोण अथवा परमात्मा प्रभुले दर्शन दिनुहुन्थ्यो। दमाई दाईले कसैले नचिनेको, धोबीले नचिनेको, मथुरावासीले नचिनेको दमाई दाईको घरमा पुग्ने बित्तिकै दमाई दाईले मेरो परमात्मा प्रभुलाई चिन्यो। गोविन्द रुन लाग्यो, रुवाबासी गर्न लाग्यो। ए दामोदर, मैले के धर्म गरेको थिएँ, मैले के कर्म गरेको थिएँ र तपाईँको कोखमा जन्म लिएको आज मैले भगवान पाएँ भनेर पाउमा समातेर बिन्ती गरेर पूजा अर्चना वन्दना निवेदन गरेर, दामोदर आज कहाँबाट मेरो घरमा सवारी, परमात्मा प्रभुलाई के खुवाउने भन्दै राम्रा राम्रा मिठा मिठा भोजनहरू गरेर खुवाउन लाग्यो दमाई दाईले। भगवान कृष्णको पालामा द्वापर युगमा, यो अहिले कलियुगमा आएर यो दमाई, यो सार्की, यो बुढे आदि इत्यादि यस्तो नामले पुकार्छन् यो समाजले। ल हेर्नुहोस् त, अचम्म छैन? सत्ययुगमा भगवान कृष्णले दमाईको घरमा बसेर सट्टासट्टी सट्टासट्टी खाइदियो। अनि त्यसभन्दा पछि परम ऐश्वर्य परमात्मा प्रभु श्याम सुन्दर भगवान खुसी भएर मिष्टान्न भोजन गर्नुभयो। लौ दाजै, आज म बस्न मिल्दैन, मलाई बिदा दिनुहोस्, म जान्छु। प्रभु भगवान मैले के गरिदिनु पर्छ हजुरको भने, अरू त केही गर्नु पर्दैन, यो लुगा चाहिँ मिलाएर सिलाइदिनुहोस् त च्याट्याक्क पारेर। लौ भनेको लुगा मिलाएर च्याट्ट पारेर दाजुको पनि भाइको पनि सिलाइदियो। सिलाइदिएपछि प्रभु कुनै दिन तपाईँको घरमा सुख लाग्ने गरी बस्ने गरी खाने गरी म आउँछु, आजलाई मलाई छाडिदिनुहोस्। रुँदै रुँदै बल्ल बल्ल प्रभु भगवान कोही कालकै समयमा हजुरले मलाई निगाह गर्ने हो भने आउनुपर्छ। धेरैवटा।
वरदान पाएको छ सूचिकार दाईले, दमाई दाईले। अरू वरदान चाहिँ सबै बिर्सियो यो समाजले, एउटा वरदान चाहिँ अहिलेसम्म सम्झिराखेको छ। के चाहिँ वरदान सम्झिएको छ थाहा छ? गर्ने गरे नै छ, तर हो चाहिँ के कतिखेरबाट सुरु भएको थियो तपाईँहरूलाई थाहा छैन। गर्ने गरे नै छ। अब सबै वरदान बिर्सियो, एउटा वरदान चाहिँ हाम्रो समाजले अहिलेसम्म पनि राखी छोडेको छ। म भन्दा तपाईँ एक पाइला अगाडि है भन्नुभएको थियो सूचिकार दाईलाई भगवान श्रीकृष्णले। अहिले भगवान आए पनि सूचिकार दाई दमाई दाई अगाडि नै हुन्छ, जो आए पनि अगाडि नै, ब्राह्मण आए पनि अगाडि नै हुन्छ। त्यो एउटा कुरा चाहिँ बिर्सेको छैन अहिले समाजले। खान हुन्छ दमाईको घरमा गएर भन्ने कुरा चाहिँ बिर्स्यो, अनि अगाडिपट्टि लाउनुपर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि बिर्सिया छैन समाजले। परमेश्वर नारायण यति भइसकेपछि उपरान्त परमात्मा प्रभु श्याम सुन्दर भगवानले बिन्ती गर्नुभयो, लौ त सूचिकार दाई म लागे बाटो भनेर बाटो लाग्नुभयो। अलि पर जानुभएको कति राम्रो, अह दाईलाई भाइ हेर्छ, भाइलाई दाई हेर्छ। दाई तपाईँ त्यति राम्रो हुनुभएछ, म त्यस्तै राम्रो, हेर्नुहोस् कि कति राम्रो चटक्क पारेर ल कपडा सिलाइदियो तपाईँ दाईले, त्यसको त जय होस्, त्यसको भलो होस्, त्यसलाई कहिल्यै नराम्रो नहोस्, आशीर्वाद दिँदै दिँदै यस प्रकारसँग कृष्ण र बलराम अघि बढे। परमेश्वर अत्यन्तै राम्रो फुरुङ फुरुङ नाच्दै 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 अत्यन्तै राम्रो सहर, अत्यन्तै राम्रो घर दरबार, बाटो पाट पाल पटाली सुन्दर पारिएको, त्यहाँ माथि पनि यज्ञको लागि श्रृङ्गार पटार गरिएको यस्तो खालको बाटोमा परमात्मा प्रभु श्याम सुन्दर भगवान अघि बढ्दै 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 सवारी भइबक्स्यो। अनि यसो हेर्नुभयो दाजुले भाइको अनुहारमा, भाइले दाजुको अनुहारमा के नपुगे होला, एउटा केही चाहिँ नपुगे हुनुपर्छ है दाजै, हाम्रो अनुहारमा केही नपुगेको हुनुपर्छ भने दाजुले बिन्ती गर्नुभयो, भाइ मलाई थाहा छ, लु हेर तिम्रो निधारमा चटक्क पर्या चन्दनको टिका भइदिएको भए कति राम्रो सुहाउँथ्यो होला, लो पख त्यो पनि व्यवस्था हुन सक्छ। एकछिनमा अघि बढ्नुभयो, अलिकति अघि बढ्नु भएको थियो, एउटा तिन ठाउँमा बाङ्गो भएकी एकजना आमै, तिन ठाउँमा बाङ्गो भएकी एकजना आमै रहेछन्। अनि आमैलाई सोध्नुभयो, ए आमै हजुर कता टाढै भनेको, हेर बाबु म कंसको दरबारमा गएर यो थलियामा भएको सामग्री लिएर गएर कंसलाई टिका लगाइदिन्थेँ, अनि त्यसभन्दा पछिबाट कंसले दिएको दुई चार पैसा लिएर अनि मैले जीविका चलाउँथेँ। आज त्यो जीविका चलाउने खालको अवस्था थियो, त्यस कारणले गर्दाखेरि त्यही कंसलाई टिका लगाउनको लागि म जाँदैछु भनेपछि उपरान्त ए आमै मिल्छ भनेको यसो हेर्नुभयो भगवानलाई, हे प्रभु आत्मभित्रभित्रै दर्शन गर्नुभयो, हे प्रभु मैले पेट पाल्नको लागि एउटा राक्षसलाई लगेर, एउटा दैत्यलाई लगेर यस्तो राम्रो बासनादार चन्दन लगाउने गरेको छु, यस्तो भगवानलाई लगाउन पाए मलाई यो चन्दनले पनि कति आशीर्वाद दिन्छ होला, मिल्छ लो लगाइदिन्छु भनेर चन्दन लगाउन तयारी पर्नुभयो। मेरो प्रभुलाई चन्दन लगाउन लाग्नु भएको थियो, हातमा रुमाल निकाल्नुहुन्छ, कहिले दायाँ बाङ्गो भएछ भन्नुहुन्छ, कहिले बायाँ बाङ्गो भएछ भन्नुहुन्छ। किन त्यसो गरेको भन्दाखेरि भगवानलाई छुने बहाना, कहिले दायाँ बाङ्गो भएछ भन्नुहुन्छ, कहिले बायाँ बाङ्गो भएछ भन्नुहुन्छ। मेरो भगवानलाई छुने बहाना, प्रभुलाई चिन्नुभयो, मन मनै प्रणाम गर्नुभयो, बिन्ती गर्नुभयो, परमेश्वर मैले जगदीश्वर भगवानलाई आज प्रत्यक्ष पाएँ, हे नारायण, हे गोविन्द, हे दामोदर, हजुरको कृपाले गर्दाखेरि नै यो जगत संसार चलेको छ गोविन्द, हजुरलाई कोटी कोटी प्रणाम भन्दै यसरी चन्दन लगाइदिइसकेपछि उपरान्त आमालाई सोध्नुभयो, हे आमा तपाईँको यो किन तिन ठाउँमा बाङ्गो छ, के भएको तपाईँलाई भन्नुभयो। भनेपछि बाबु बाबु मेरो जन्म नै यस्तै हो, म जन्मेदेखि यस्तै छु परमेश्वर भनिसकेपछि उपरान्त लो आउनुहोस् त आमा, के उपाय लाग्छ कि? गोडामा टेक्नुभयो अनि हातमा समाउनु भयो, हातमा समातेर यसो उचालिदिएको त ओहो हो के कुरा गर्ने र, 16 वर्षे ल अहिले मर्न लाग्यो तिन ठाउँमा बाङ्गो भयो कि कुबिजा, अहिले त 16 वर्षे। अब हात जोडेर बिन्ती गर्न लागिन्, हे दामोदर, हे प्राणनाथ, हे ब्रह्मेन्द्र, हे ज्ञान सागर, हे ज्ञानदाता, अब म हजुरलाई एउटा निवेदन गर्छु परमेश्वर, म त बुढी थिएँ, मर्न लागेको थिएँ, मलाई कसैले वास्ता पनि गर्दैन थियो, अब मलाई केही पनि आवश्यकता पनि थिएन। र यो दैत्यको भन्नुहोस्, म तपाईँको घरमा बस्ने गरी, भोजन गर्ने गरी, सुकला गर्ने गरी म कुनै दिन हजुरको घरमा आउनेछु। मलाई आज छोडिदिनुहोस्, मलाई बाटो छोडिदिनुहोस्, आज म मामाको यज्ञमा जान लागेको। कति रमाइलो छ मामाको यज्ञ। हे परमेश्वर भनेर कुबिजालाई पनि त्यहाँबाट पाखा लगाएर परमात्मा प्रभु बिस्तार बिस्तार अलिकति अगाडि बढ्नुभयो। अलिकति अगाडि बढेको कुवलयापीठ नाम गरेको हात्ती मत्त हात्ती बनाएर राखिएको, मदिरा पान गराएर सेवन गराएर मत्त बनाएर राखेको यस्तो हात्तीलाई देखेपछि अनि परमात्मा प्रभु श्याम सुन्दर भगवानले बिन्ती गर्नुभयो, ए माउते तेरो हात्ती हटा भनेको। माउते त हात्तीसँग झन् जता जता कृष्ण त्यतै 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 लगाइदिन्छ है। पर्खेस तँलाई तीनचोटि भन्नुभयो, ए हात्ती हटा, हटाउँदैन। अर्कोचोटि पनि भन्नुभयो, ए हात्ती हटा, हटाउँदैन। नहटाएपछि नहटाउने, हटाउँदिन। लु त्यसो भए तेरो पनि समय आएछ। सुँडमा समाउनु भयो हात्तीको, फुइँ फुइँ घुमाउनु भयो। अनि फुइँ फुइँ घुमाइसकेपछि उपरान्त त्यहाँबाट स्याट पड्केर मारिदिनु भयो, हात्ती मर्यो। दारा निकाल्नु भयो, दारा निकाल्नु भयो हात्तीको, हात्तीको दारा निकालेर माउतेलाई दारै दाराले हिर्काइदिनु भयो। रगतका टाटाहरू निक्ले, छिर्काहरू निक्ले, अनि लाएको वस्त्रमा रगतका टाटै टाटा। ओहो कति राम्रो पुष्पवृष्टि भयो, माथिबाट जय जयकार मनाए कृष्ण कन्हैयालालको। परमेश्वरलाई यसरी स्वागत गरे, पुष्पवृष्टि गरे, लाभा प्रसन्न वृष्टि गरे परमेश्वर नारायण। यति भइसकेपछि उपरान्त गेटबाट, मथुराको गेटबाट अलिकति भित्र सवारी हुनुभयो। सवारी भित्र जान लाग्यो। दुईटा चाणुक र मुष्टिक नाम गरेका दुईवटा पहलमान रहेछन्, दुईटा पहलमान। ओहो हो हो, यसो हेर्नुभयो, पहलमानलाई देख्नुभयो, अनि यसो दायाँ बायाँ हेरेको युद्ध हेर्नको लागि आएका आमै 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 बाल जाति, त्रिजाति, पुरुष जाति बसेका तना मना बसेका देख्नुभयो। देखेपछि परमात्मा प्रभुले विचार गर्नुभयो, किन बसेका होला नि चाणुक र मुष्टिक भनेको त त्यो चाणुक र मुष्टिक भन्छ, ए बलराम भनेको तै हो, कृष्ण भने तै हो, मै हो भनेको त तैँले त हाम्रा योद्धा कति मारिसरे, कति मारिसरे, ठेकानै छैन रे, हाम्रो कंस महाराजको योद्धाहरू मारिसरे, त त युद्ध गर्न साह्रै सिपालु छ सरे, तेरो बलराम दाई पनि साह्रै सिपालु छ रे, त पनि साह्रै सिपालु छ रे, त्यो भएर हामीलाई त कंसले युद्ध गर्न राखेको। लु त मसँग युद्ध गर, भाइसँग बलरामले युद्ध गर भनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, कृष्ण उवाच, अब कृष्णजी भन्नुहुन्छ, हेर्नुहोस् हामीलाई युद्ध गर्न आउँदैन, हामी युद्ध गर्न जान्दैनौँ, कोहीसँग झगडा गर्न जान्दैनौँ, कसैलाई मार्न पिट्न हान्न ठोक्न आदि इत्यादि गर्ने हाम्रो त्यो कर्तव्य काम होइन। के भन्दै हुनुहुन्थ्यो त्यो कुरा सुन्नुभयो समाजले। समाजले त्यो कुरा सुनेपछि बाल जातिहरू रुन लागे, ए नमार नमार, कृष्ण भनेको त ठुलो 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 पहाड जत्रो होला भनेको, पत्थर जत्रो वज्र जत्रो होला भनेको त सानो बालक रहेछ, हाम्रै साथी रहेछ, हाम्रै सखा रहेछ, यसलाई मार्न हुँदैन, नमार भन्न थाल्यो। बाल जाति त्रिजाति आमाहरू रुन लागे, धुरो धुरो हे गोविन्द, हामीले त सोचेका थियौँ ठुलो पहाड जत्रो होला कृष्ण त भनी सोचेको त सानो सानो अत्यन्तै सुन्दर यस प्रकारको कृष्ण रहेछ, यस्तो अधर्मको युद्ध हेर्नु, ए भाग भाग भाग, सबजना बाल जाति त्रिजाति सारा भाग्न लागे। बाल जाति त्रिजातिहरू सब भागे। भागिसकेपछि उपरान्त युद्ध मण्डल खाली भयो। अनि चाणुकले भन्न लाग्यो, आइज मसँग युद्ध गर्न, अथवा त त धेरै सिपालु छस् रे, वज्र समानको छस् रे भनेको। मुष्टिकले कृष्णसँग, चाणुकले बलरामसँग युद्ध गर्न सुरुवात गर्यो। युद्ध गर्न सुरुवात गर्यो। यो ल हानाहान गोदागोद ठोक्का ठोक मारामार युद्ध गर्न लाग्यो। युद्ध गर्दाखेरि भगवान कृष्णले पनि खेलाइदिनु भयो, भगवान कृष्णले खेलाइदिनु भयो, यसो खेलाउनु भयो, लडे जस्तो पनि गर्नुभयो, हारे जस्तो पनि गर्नुभयो, हारे जस्तो पनि गर्नुभयो। अनि त्यसभन्दा पछिबाट परम ऐश्वर्य परमात्मा प्रभु श्याम सुन्दर भगवानले एउटा कुनामा लिएर गएर थिची थिचिकन मिची मिचिकन त्यो चाँडुक र मुष्टिकलाई मार्नुभयो।
भाग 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 भाग।
यो कुरो सुनेपछि यो कंसले यो कुरो थाहा पायो। थाहा पाएपछि अब भन्नलाई, ए बाजा बन्द गर,
आइसक्यो रे गोठालो मथुरामा आइपुगेछ। बाजा बन्द गर,
होइन होइन बाजा होइन,
बाजा बन्द गर।
युद्धको बाजा बन्द गर, अब युद्ध हुँदैन। अब यस प्रकारसँग कंसका सपना विविध किसिमका नचाहिएका दुर्गुणका, मरेको आफू सारा सम्पूर्ण भएको यस्तो सपना देखेर कंस बौलाउन लागेको छ, कराउन लागेको छ, कोलाहल गर्दै हाहाकार गर्दै दौडँदै
आउँदैछ रे त्यो गोठालो ग्वालो, कहाँबाट आउँदैछ म पनि हेर्छु आज। ए चाल्दु आउनु मात्रै त्यो गोठालो। ए बले भित्र जा, मर्लास्। कहाँ आउँदो रहेछ त्यो? आइसक्यो।
सरासरी सरासरी बलरामजी र कृष्ण भगवान मत्त हात्ती जस्तो भएर कंसको सामुन्नेमा गएर कंसलाई गएर प्रणाम गर्न लाग्नुभयो। मामा प्रणाम।
आइस गोठालो, म धेरै प्रतीक्षा गर्दै थिएँ।
मामा हजुरको यज्ञ हेर्ने मेरो ठुलो अभिलाषा थियो, आज त्यो अभिलाषा पूर्ण गर्नको लागि हजुरको यज्ञमा आइपुगी। बाधा व्यवधानहरू पन्साउँदै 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 हजुरबाट म आइपुगेँ मामाश्री।
यो त मैले तँलाई मार्नको लागि मात्रै सिर्जना गरेको हो, त मर्छस् आज मेरो हातबाट।
अरे मामा के भनेको यस्तो, हजुरको गाईको बाछा त्यहाँ माथि पनि हजुरले त्यस्तो भन्न सुहाउँछ, त्यही पनि यस्तो यज्ञ गरेर बस्नुभएको छ। भान्जालाई देखेपछि सत्कार गर्नुपर्ने, पूजा गर्नुपर्ने, नमस्कार गर्नुपर्ने, पाउ धुलाउनु पर्ने, तपाईँ त मार्छ हो भनेर अघि बढ्नुभयो। मामा के हो तपाईँको चाला?
साम दाम दण्डभेद तँलाई मार्नको लागि म जेसुकै पनि प्रयोग गर्न सक्छु। अनि रह्यो नमस्कारको कुरा, तैँले आज तरबारले नमस्कार खान्छस्। अनि अर्को, तेरो आमाको आठौँ गर्भबाट मेरो मृत्यु हुने भनेर भविष्यवाणी भएको थियो, तै होइन त्यो आठौँ गर्भ?
अदृश्यो दृश्य मात्रेण यह कर्म समव्रत। मामा यो जन्मेको जन्मको कुण्डलीको कसलाई थाहा छ र परमेश्वर? हेर्नुहोस्, यो संसारको नीति नियम नै यस्तै छ। को कसको हातमा कसको काल लेखेको छ र कसले कसलाई मार्नु र किन यस्तो कुरो गर्नुभएको मामा, किन मार्नु र तपाईँलाई मैले, तपाईँले मलाई यस्तो खालको कुरा नगर्नुहोस् मामा, नगर्नुहोस्। हजुरको यज्ञमा म त दर्शन गर्न आएको, मामाले मलाई स्वागत गर्नुहुन्छ होला भनेको त आज यस प्रकारको कर्म गर्न लाग्नुभयो।
तँलाई मैले कसरी स्वागत गर्ने हँ? तैँले मेरो अकासुर, बकासुर, पुतना, अन्धी, मुष्टि, चाणुक जस्तो तैँले मेरो महान महान योद्धालाई मारिस्।
त्यो त कर्मको जन्मको फल प्रताप उनीहरूको त्यस्तै लेखिएको थियो।
आज मर्छस् मर्छस् त मर्छस् मर्छस्।
तैँले मेरो हतियार खोसेर के गर कृष्ण, तँसँग युद्ध गर्न तिमीहरू आइज। मर्छस् त मर्छस्।
यस प्रकारसँग श्याम सुन्दर भगवान श्रीहरिले एउटा चल्लो समाते, चिलले चल्लो समाते जस्तै गरी कंसलाई जता भन्यो त्यतै फनफनी घुमाउन लाग्नुभयो। अनि यो देखिसकेपछि सारा सम्पूर्ण माथिबाट पुष्पवृष्टि हुन लाग्यो, लाभा प्रसून वृष्टि हुन लाग्यो। परमेश्वर नारायणले लौ त अब तेरो पनि मामा पालो आयो भनेर वज्रे वज्रद्वाराबाट परम ऐश्वर्य परमात्मा प्रभुलाई मार्दै बक्सो लाभा प्रसून वृष्टि भयो। जय जयकार कृष्ण कन्हैया लाल गो। लौ राम नाम सत्य हो। जगदीश्वर परमात्मा प्रभु श्याम सुन्दर भगवानको यस प्रकारसँग कंस नाम गरेको महाराज यसरी भगवान श्री कृष्णको हातबाट मर्यो भन्ने सुनेपछि कोलाकार रुवाबासी हाकार गर्दै अस्थि र प्राप्ति नाम गरेका दुईवटा रानीहरू गएर रुन थाले। अस्थि र प्राप्ति नाम गरेका दुईवटा रानीहरू थिए। कंस मरेको कुरा थाहा पाउने बित्तिकै यसरी कोलाहल गरेर रुवाबासी गरेर रुन थाले। भगवान श्री कृष्ण मत्ता हात्ती जस्तो बनेर, आनन्दसँग हिँड्न लाग्नुभयो। पुष्पवृष्टि भयो, लाभा प्रसन्न वृष्टि भयो। जय जयकार मनाए कृष्ण कन्हैया लाल गो। लो अब कंसको लासलाई लिएर गएर विसर्जन गरिदिनु होला, निर्वाण दिन पाउनु होला। सहर परिक्रमा गराए, सहरको परिक्रमा गराए। सहर परिक्रमा गराउँदाखेरि सबै खुसियाली रमाइलो। आज कंस मर्यो। कंस भनेको पाप हो, यो अत्यन्तै ठुलो पापबाट यो मथुरा माग भन्दाखेरि माग्नु पर्दैन। ठुला कुरालाई ठुला मान्छेसँग ठुलै कुरा हुन्छ नि, ठुला व्यक्तिले ठुलै कुरा दिन सक्छ नि, माग्नु पर्दैन। के माग्छौ भने हेर हाम्रा छवटा छोरा मरेका छन्, त्यो मरेका छोरा ल्याइदिनुहोस् भन्नु न। यस्ता शक्ति भएकालाई त त्यस्तो माग्नुपर्छ भनेको हुन्छ हुन्छ ल भनेर गएर भगवान् श्री कृष्णसँग बिन्ती गर्नुभयो, हाम्रा छवटा छोरा मरेका छन् ल्याइदिनुहोस् त प्रभु भने हस् हुन्छ। बजाउनु भयो पाञ्चजन्य शङ्ख। पाञ्चजन्य शङ्ख बजाएर त्यहाँबाट यमलोकतिर लाग्नुभयो। यमलोकको बाटो जाँदा जाँदा यमराज थर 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 काम्न लाग्यो पाञ्चजन्य शङ्खको आवाज सुनेर। लौ आयो दोस्रो यमराज, अब मलाई निकाल्छ यहाँबाट भनेर थर थर काम्न लाग्नुभयो। भनेको त शिरमा मुकुट लगाएको, कानमा कुण्डल लगाएको, वैजयन्ती माला लगाएको भगवान कृष्ण पो रहेछ। कृष्ण कन्हैया लाल गो। भगवान कृष्णलाई देखेपछि प्रभु के का लागि सवारी भो, हजुर के का लागि आउनुभयो भनेपछि हे प्रभु मेरा गुरुबाका छवटा छोरा मरेका छन् अरे, त्यो छवटा छोरा लिन आएको भनेपछि ओहो यो त मिल्ने कुरा त होइन, यो समाजमा मिल्ने कुरा त होइन, यो मरेर गएपछि ल्याउने चलन छैन। तैपनि हेर्नुहोस् ठुला मान्छेको त्यतिखेर पनि लाग्दो रहेछ कुरा, अहिले मात्रै होइन। लौ ठिकै छ, भगवान कृष्णै आइसकेपछि दिनु पर्यो छोरा भनेर छवटा छोरा जिम्मा लगाइदिनु भयो। लु लिएर जानुहोस् भनेर सरासरी गुरुका घरमा लिएर जानुभयो। गुरु बुवालाई गुरु आमालाई लगेर छवटा छोरा जिम्मा लगाइदिनु भयो। हजुरलाई यो दक्षिणा स्वरूप मैले ल्याइदिएँ परमेश्वर भनेर लगेर जिम्मा लगाइदिनु भयो। कृष्ण कन्हैया लाल गो। यति भइसकेपछि जगत ईश्वर परमात्मा प्रभु श्याम सुन्दर भगवानको साथमा नारायण हरि यसरी बिन्ती गरिसकेपछि उपरान्त छवटा छोराहरू पाइसकेपछि खुसी भएर त्यहाँबाट परमात्मा प्रभु पनि बाटो लाग्नुभयो। बाटो लागिसकेपछि सरासर सरासर मथुरामा पुग्दा त आज मथुरामा धुमधामसँग झगडा परिराखेको, उसले उसलाई पिट्ने, उसले उसलाई हिर्काउने, उसले उसलाई गाली गर्ने आदि इत्यादि सारा सम्पूर्ण कर्म भइराखेको देख्नुभयो परमेश्वर। के भयो यस्तो यो भने त अस्ति र प्राप्ति नाम गरेका दुईटा रानी रोएका थिएनन् है कंसका सामुन्यमा। हो, ती दुईटा रानीहरू माइती गएछन्। दुईटा रानीहरू सरासर माइती गएछन्। अनि माइती गएर भन्न लागेछन्, हे दाजु, कंसले त भगवान कृष्णले त हाम्रो श्रीमानलाई पनि मार्यो, त्यति मात्रै होइन, श्रीमानलाई मारेको मात्रै होइन, सम्पत्ति पनि लुट्यो, राज्य पनि लुट्यो, हामीलाई पनि कुट्यो। लौ अब गर्ने के हो भनेपछि लौ पख, त्यसो भए मैले जाने छ भनेर जरासन्ध नाम गरेको दाजु थियो। जरासन्ध हजुरहरूलाई थाहा छ है, जरासन्ध नाम गरेको दाजु थियो बलवान। अब त्यहाँदेखिबाट युद्ध गर्नको लागि भनेर मथुराको दरबारतिर जाँदैछ। नारायण हरि हरि। आउनुहोस्, अलिकति यहाँ सम्मानका कार्यक्रम छन्, सम्मान गरौँ। अनि त्यसभन्दा पछि फेरि कथाका प्रसङ्ग जोड्ने बित्तिकै आज रुक्मिणी विवाह गरेर छोड्ने भन्ने हाम्रो भाइहरूको सल्लाह छ। त्यस कारणले अब रुक्मिणी विवाह गर्नको लागि तयारी गर्न लाग्नु भइरहेछ। शिशुपालको धुमधामसँग यहाँ रुक्मिणीसँग विवाहको तयारी हुन्छ। आखिरीमा शिशुपालले पाउँदैन, रुक्मिणी भगवान श्रीकृष्णले हरण गरिबक्सिन्छ। यस्तो लीलाहरू एकछिनमा हजुरहरूले पाउनुहुनेछ। नारायण। अरू विविध जात जातका घर बनाएर दियो, बङ्गला बनाएर दियो, त्यो पनि मलाई चाहिँदैन भन्नुभयो। एउटाले समुद्रभित्र द्वारका नाम गरेको समुद्रभित्र यस्तै फुलै फुलको, यस्तै पाण्डाल जस्तो फुलै फुलको घर बनाएर दियो। हो, यो घर ठिक छ मलाई, म यहाँ बस्छु भन्नुभयो। अनि सबै प्रजाहरूलाई के भन्नुभयो भने, ए सबैजना नभन है, भगवान कृष्ण द्वारका गएको छ भनेर कसैले नभन है भने। तल घरकीले माथिल्लो घरकीलाई भनेछ भगवान कृष्ण त द्वारका जानु भएको छ, तर नभन्नु भनेको छ। अब हो त जानु चाहिँ भएको छ, नभन्नु भने। तल घरकीलाई भने, माथिल्लो घरकीलाई भने, उपल्लो घरकीलाई भने, गाउँभरि हल्ला, टोलभरि हल्ला चम्कियो। लु भगवान कृष्णलाई नभन्नु भनेको छ, तर द्वारका गएको छ, सिद्धियो। त्यसो भएपछि त्यो कालै पनि त्यतैतिर द्वारकातिर दौड्यो। द्वारकातिर दौडेपछि द्वारकामा गएर पनि कुट्न पिट्न गाली गर्न लाग्यो भगवान कृष्णलाई। भगवान त्यहाँबाट पनि भाग्नुभयो। अनि एउटा ओडारमा गएर मुचुकुन्द नाम गरेका राजा सुतेका रहेछन्। आफूले ओढेको बर्को लिएर गएर मुचुकुन्दलाई ओढाइदियो। अघि कंसलाई ओढा जस्तो नि ओढाइदिएपछि अनि भन्ठान्यो कि भगवान कृष्ण यहाँ आएर सुतेका रहेछ। भन्ठानेर मुचुकुन्द राजालाई लात कसेर एक लात्ती हिर्काएको थियो। आँखा यसो खोल्दाखेरि भस्म खरानी भएर कालयवन मर्यो। कृष्णचन्द्र भगवानको कालयवन मर्यो। मरिसकेपछि अब परमात्मा प्रभु भगवान के गर्ने भनेर परमात्मा प्रभु घरमा जानुभएको थियो। घरमा जाने बित्तिकै के भन्न लागे, ऊ हेर नपत्याए, ल ल भगवान कृष्ण छिटो भएछ, गालामा लाली चढेछ, लो यसको विवाह गर्नु पर्यो, अब यसको विवाह गर्नु पर्यो पो भन्न थाले। यसको विवाह गर्नु पर्यो भनिसकेपछि यतापट्टि विदर्भ नाम गरेको देशमा भीष्मक नाम गरेको राजाकी छोरी रुक्मिणी भगवान कृष्ण पति पाऊँ भनेर अत्यन्तै राम्रो तप तपस्या जप यज्ञ गरेर बसेकी थिइन्। ल है भीष्मक राजा, रुक्मक को को हुनुहुन्छ, रुक्मिणीलाई लिएर आउनु पर्यो। यहाँ धुमधामसँग पञ्चे बाजा सुरु भइसक्यो। कता छौ, अब आउनु पर्यो है, रुक्मिणीलाई लिएर आउनु पर्यो यहाँ कुलदेवीको पूजा गर्न। नारायण। कुलदेवीको पूजा गर्नको लागि अथवा शिशुपाल नाम गरेको राजालाई विवाह गरेर दिनको लागि तयारी गर्नुभएको थियो भीष्मक नाम गरेको राजाले। अहिले भीष्मक नाम गरेको राजा तयारी गर्दै अत्यन्तै सुन्दर दरबार, सुन्दर घरबार, सुन्दर सुन्दर तरिकासँग छोरीको विवाह स्वयंवर गर्नको लागि शिशुपाललाई निमन्त्रणा दिनुभएको थियो। शिशुपाल अब केही क्षणमा पञ्चे बाजाको साथमा धुमधामसँग आउँदैछ।
यतातिर परमात्मा प्रभु भगवान ब्राह्मणलाई बिन्ती गर्नुभयो, हे ब्राह्मण, म त कृष्ण नभइकन विवाह गर्दिनँ, मैले त भगवान श्री कृष्ण पति पाऊ भनेर बच्चा जन्मेदेखि नै मैले आराधना गरेको। आज यतिखेर परमात्मा प्रभु श्याम सुन्दर भगवान कता हुनुहुन्छ? मलाई विवाह गरेर शिशुपाललाई दिन लागेका छन्। हे ब्राह्मण, यो एउटा चिठी पुर्याइदेऊ है कृष्णको हातमा भनेको। हुन्छ भनेर ब्राह्मणले चिठी लिएर गए। ब्राह्मणले चिठी लिएर जाँदा त हिजो मात्रै कृष्णको विवाह गर्ने बेला भएछ है, लो गालामा लाली चढेछ भने आज लभ लेटर टुक्लुकै आइपुग्यो। अनि त्यहाँ सखी सखाहरूले गिजाउन थाले, ए के हो चाला भनेको। अनि त्यहाँबाट चिठी लिएर टाप ठोक्नुभयो भगवान कृष्ण, टाप ठोक्नुभयो। अनि त्यहाँ गएर हेरेको, चिठी खोलेर हेरेको त मेरो प्रभु के कुरा गरी साध्य छ र प्राणनाथ त्यहाँ खाएर यहाँ चुट्टी गरी आइपुग्नु, यदि होइन भने मेरो प्राण जान्छ, म मर्छु, म बाँच्दै बाँच्दिनँ एकछिन पनि, यी आदि इत्यादि त मैले पनि पढेँ, त्योभन्दा बाँकी चाहिँ डट डट छ के हो मैले पनि पढेँ छैन। नारायण हरि हरि। यति भएपछि चिठी परमात्मा प्रभुले पाउनुभयो। यता रुक्मिणी रुन लागिन्। रुक्मिणी धुरु धुरु रुन्छिन्, परमेश्वर म कसो गरौँ, अब म शिशुपालको हुन चाहन्न परमेश्वर, म मर्न चाहन्छु भनेर कुलदेवीको पूजा गर्नलाई सारा सखीहरूको साथमा आनन्दपूर्वकसँग सखीहरूको साथमा आनन्दपूर्वकसँग सखीहरूको साथमा कुलदेवीको पूजा गर्दैछन् रुक्मिणी। अब उताबाट शिशुपालको जन्ती आउने बेला भो।
ए जन्ती हो, ए जन्ती हो,
भन्नु भन्नु।
यहाँ तल बारीकोबाट भोज बाँडिरहेको छ कि तपाईँ गएर खाऊ जाऊ।
ल ल ल, हामी उतै गएर खान्छौँ है त होस्। ल
खोइ त जेठान छैन, जेठान
हजुर जय साहब, भन्नुहोस्। म आएँ।
यहाँ मुन्टिस्यो,
ल आउँदैछु आउँदैछु। हो नमस्कार नमस्कार जय साहब नमस्कार।
गर्मी छ, धेरै हाल्यो हुन्छ।
ए धेरै हुन्छ। ल ल ल, अब जय साहब आउनुहुन्छ, यसो टिका पनि लगाइदिनु पऱ्यो।
पऱ्यो।
यो माला चाहिँ होइन क्या, टिका मात्रै। ल हो ल जय साहब हेर्नुहोस्, अब तपाईँ आउनुभएछ, अब बहिनी बिहा गरेर दिन्छु, ट्याक्क टिका लाउनुहोस् है। ल अब दक्षिणा पनि चाहिने होला ज्वाइँलाई है।
परिगरी
ल दक्षिणा पनि दिनु त। ल दक्षिणा यो चाहिँ लिनुहोस् हो, यो चाहिँ है, यति भए त पुग्छ होला नि तपाईँलाई।
यसले त रुखमा लिपस्टिक पनि आउने आउने अझै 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 अब चाहिँ आउँछ लिपस्टिक आउँछ, फेरम लभली आउँछ, उठा ढाडेहरू माया पर्दैन, घरबाट ल्याएर आएको पर्दैन पर्दैन, मलाई पर्दैन पर्दैन, घरबाट ल्याएर आएको।
लिपस्टिक नै आउँदैन, पछि फेरि दिउँला नि दाइजो, फेरि दाइजो दिउँला नि त। ल ल ल अझै ल ल ल ल ल ल ल
भयो भयो। ओहो रातो यो त कुकुर तिहार लाउनु जस्तो त जेठान
होइन होइन, आज पनि कुकुरै तिहार हो क्या साहब।
पुरै अहिले त।
आज पनि कुकुर तिहारै हो।
अनि जेठान
भन्नु न जय साहब।
रुखमणी खै त?
रुक्मणी अब हाम्रो यस्तो छ क्या, हाम्रो चलन के छ भने पहिला बिहा गर्नुभन्दा अगाडि आफ्नो कुलदेवताको मन्दिरमा पूजा गर्नुपर्छ। त्यही भएर उहाँ चाहिँ कुलदेवताको मन्दिरमा कात्यायनी मन्दिरमा पूजा गर्न जान गएका छिन्।
एकचोटि हेर्नु न।
होइन हो। अनि जय साहब होइन, तपाईँले यो जन्ती ल्यायो कि के हो?
हजुर
यो यिनीहरू यो धोती सोती लाउने जन्ती हुन् कि यिनीहरू सबै नजिक नजिक आएको छ के हो?
तपाईँको चिन्जानको होला, मेरो त गइसक्यो बारी बाटामा पुलो खानलाई।
ए त्यसो भए तपाईँहरू अलिक पछाडि सर्नु न, मेरै गाउँ घर गाउँले पो रहेछ। ल पछाडि सर्नु, पछाडि सर्नु। त्यहाँ।
भोटान जानु क्या, भोटान जानु। जेठान रुक्मणी हेर्नु न,
हजुर भन्नुहोस्। हेर्ने र अब पछि हेरे भए नि, एकैचोटि बिहा गरे भइगयो नि।
गाडी किन्दाखेरि चाहिँ चलाउन पाउँछ, रुक्मणी त हेर्नु पनि होइन।
ए हो, ल जानु जानु, हेर्नुहोस् जानुहोस्।
हो हस्, हेर्नु पऱ्यो।
हो
रुक्मणी कुन चाहिँ हो? खरानी झरी हो कि रातो?
खरानी राख्ने, खरानी राख्ने हो।
खरानी झरी हो। त्यो काली छ त।
कहाँ काली हुन्छ, त्यति राम्री छ
ए चस्मा चस्मा कति राम्री, हिमाल जस्तो गोरी छ ला, हिमाल जस्तो गोरी छ नि मेरो रुक्मणी। I love you भन्छ। मन पर छिटो पूजा सितार आऊ, जेठान लगिहाल्यो आज। हो
कथा।
नारायण जानेछ। सखीहरूले सम्झाउनु भयो, बुझाउनु भयो, तैपनि केही चित लागेन परमात्मा पुरुषोत्तम भगवान नारायणको साथमा। अब उताबाट भगवान कृष्णले देख्नु भएको त्यो चिठीलाई मध्यनजर गरेर नजाऊ भने कसैको प्राण हत्या लिनु त्यो अत्यन्तै अपराध हुन्छ। त्यस कारणले गर्दा वायु वेगले गरेर त्यहाँबाट परमात्मा प्रभु श्याम सुन्दर भगवान रथ लिएर विदर्भ देशतिर भीष्म राजाको घरमा पुग्नुभयो। भीष्म राजाको घरमा नदेखिसकेपछि कुलदेवीको मन्दिरमा हतार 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 गरी परमात्मा प्रभु दौडिनुभयो। दौडेर रुक्मिणीले टाउको फुटाउन लागेको स्थानमा, रगतै रगत भएको स्थानमा गएर रुक्मिणी ल ल तिमी चिन्ता नगर, हिँड मेरो रथमा भनेर च्याप समाउनु भयो रथमा। त्यहाँबाट टाप ठोक्नुभयो, रुक्मिणीलाई हरण गरेर भाग्नुभयो।
ए शिशुपाल, शिशुपाल, रुक्मणी त हराएर के अरे कृष्णले लिएर गयो त।
के लुगा सोधेको लुगा
होइन क्या, होइन, कृष्ण के अरे रुक्मणीलाई त उसले लिएर गयो क्या कृष्णले।
के भन्छ यो?
हेत्तेरिका, त्यो लुगा चाहिँ कहाँ लगाएर आयो नि?
यो
त्यो कोट के कोट?
कोट कोट पर्दा भएको, यो पर्दा भएको हो,
ए कच्चा भएको हो। अनि यो जुत्ता नि मोजा मात्रै लाग्यो कि जुत्ता पनि छ?
मोजा पनि छ।
मोजा पनि छ। ए अनि यो टाई चाहिँ कुन स्कुलको हो नि?
यो पढाइ नहुने स्कुलको हो।
पढाइ नहेर्ने स्कुलको। अनि चस्मा पनि लगाएको रहेछ त।
साथीलाई मागे आज दिएको दिन।
ए हो। अनि टोपी नि
हो, टोपी मोटे भएको हो।
मोटे भएको हो। ए अनि माला पनि रहेछ त दुई दुईवटा।
यो काग तिहारको एउटा कुकुर तिहारको हो।
ए एउटा काग तिहारको, एउटा कुकुर तिहारको हो। अनि के त रुक्मणीसित बिहा गर्ने नि हो त?
हो, बिहा गर्ने हो।
अब गरिहाल्यो भने रुक्मणीलाई त कृष्णले हराएर लैसक्यो हो नि।
के भन्छ यो?
नपत्याएर आफ्नो जेठालाई गएर सोधा त।
होइन, पूजा गर्न गएको
हेत्तेरिको कस्तो नपत्याएर गएर हेर नि जाऊ पहिला।
जेठान
हजुर हजुर हजुर, जय साहब भन्नु त।
ए मुन्डिस्यो
ए हजुर म आउँदैछु भन्नुहोस्।
रुक्मणी खोइ
रुक्मणी, रुक्मणी यहाँ सुन्नु न, सुन्नु न, यहाँ के खोइ यहाँ पूजा गर्न गएको थिएँ, खोइ कता गयो कता गयो कता गयो?
के के सुन्नु, के सुन्नु? हान सोमा थोप सोमा सोमा मारिदिउ। रुक्मणी यो पछि होला त्यो किसले असत्य भइगएको लाटो बिहे, त्यो माला पनि त लामो तैँले आँखा लाएर सबै भएको टाल्नुहुन्न भाग्छ लाग्यो। के हो यो? यो जुत्ता के मलाई अब यो हाल्दिनँ ल न। त्यो किन असत्य किन मरेको रुक्मणी काकीको सुराल यो आइलाग्यो। रातेर स्वास्नीलाई दियो मुर्खा।
रुक्मणीले मोटो घाटो रहेछ भनेर भएभरको लाएर आएको गर्मीमा लाउनु कति लाउनु छाला कात्रो के आइलाग्यो यो मलाई। त्यो कृष्णलाई भुइँचालोले नि लगेन, कोरोनाले पनि लगेन। के आइलाग्यो यो कोट पनि के काम अब मलाई। लौ बाउ तिम्रो कोट, ल म स्कुल जा। यो पनि के काम, यो मामाको, यो मामाले थाहा पायो भने मार्छ। यो पनि बल्झिन्छु। मलाई के काम यो। हे दैव, त्यसलाई 16,107वटा हुँदा पुगेन, मेरै रुक्मणी देखेको त्यसले यो बाँड पनि खोलिदिन्छु
ए त्यो त हुँदैन, त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन, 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 हुँदैन,
हुँदैन। आँसु पनि कति आउँछ। हे वीर, हे कृष्ण, त किन मारेन मेरो रुक्मणी, मेरो मुटु अब कसरी बाँच्ने म। यो कृष्णलाई त माथिबाट लुटेरिया, तलबाट मलेरिया, बिचबाट डेङ्गु भएर मरिहाल्यो। त्यसलाई भुइँचालोले कचाक्क मार्न नपुग्यो, मर्दा तै मुर्दा आँखा लगाएको। अब मर्दिन्छु झुन्डेर म, किन बाँच्नु
हुँदैन, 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 मर्नु हुँदैन, मर्नु हुँदैन।
अब के काम त म बाँचेर।
ऊ त्यो परको हुन्छ हेर त, ऊ त्यो परको, ऊ त्यो पर छ नि हेर्नु, रातो उड्या
कुन चाहिँ बिजा भत्ता आउने बेला भइसक्यो। के काम
हुँदैन। अनि त्योभन्दा सँगै बस्ने अर्को हुन्छ कि हेर त, ऊ त्यो परको क्या।
कुन चाहिँ म आफै सोध्छु। आमा तिम्रो नातिनी छ?
हजुर। छैन।
छ?
छैन।
ए दैव, तिम्रो छोरी छ?
छैन।
बिहे भइसक्यो, मरिजा के आइलाग्यो।
भइसक्यो।
तेरो दिदी छ?
छैन छैन।
भाग्यमा हुनु पऱ्यो नि सानो बन्नु मुर्दा के आइलाग्यो यो। तिम्रो दिदी छ?
छैन, अब दिदी छैन, बिहा भइसक्यो।
के आइलाग्यो। ओ मोटी दिदी, तिम्रो पातली बहिनी छ?
हजुर। छैन।
उसको त बिहे भइसक्यो, लाइसेन्स घाँटीमै झुन्डा छ। तिम्रो छोरी छ भने?
छैन।
छैन। के आइलाग्यो यो, अब म किन बाँच्नु?
सुषमा दाइ, ए तेरिका यहाँ कहाँ खोज्न हिँडेको त?
के
त्यो अहिले रुक्मणीको साथी थियो नि मन्दिरमा, त्यो त्यहाँ कति छ?
आउँछ? आँसु पनि
सुषमा, त्यो अहिले रुक्मणीको साथी कति छ? त्यो पनि राम्रै छ जस्तो लागेको थियो मैले हेर्दा। सुषमाको साथी क्या, सुषमा के अरे उसको रुक्मणीको साथी, त्यो पनि राम्रै थियो नि त मन्दिरमा, हो नि।
के त हो र? कहाँ
उहाँ अहिले जहाँ के अरे रुक्मणी पूजा गर्न गएको थियो नि मन्दिरमा, त्यहीँ हो।
हो? ल यहाँले आँसु पुछौँ। अब रुनुहुन्न। मोटी रहेछ है, मोटी
हजुर।
भन्छ लाठी त उताको किस्ने हेरेर मर्न त किस्ने फेरि आउँछ उता। ए खोज्दा तिम्रो बिहे भयो,
भएको छैन।
मसँग बिहा गर्ने?
गर्ने।
किस्ने हेर भनेको के त्यहाँ बसेर किस्ने आउँछ फेरि, किस्ने हेर। बिहा गर्ने ल जाउँ आमा।
गरी बाजा नबजाइ के जानु खै?
ए बाजा बजा, अहिले फेरि आउँछ किस्ने, असत्य आउँछ फेरि। बजा बाजा बजा बजा बाजा बजा। आउँछ आउँछ उता जा साई।
पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेद, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यस प्रकारसँग रुक्मिणीको र श्याम सुन्दर भगवान श्री कृष्णलाई लिएर जाँदाखेरि बाटामा रुक्मिणीको दाजु रुक्म नाम गरेको महाराज थियो। रुक्म नाम गरेको महाराजले फर्काउन खोज्दाखेरि रुक्मलाई पनि मार्दिन लाग्नु भएको थियो। रुक्मिणीले छेक्नुभयो, परमेश्वर मेरो दाजु एउटा मात्रै हो। ल अब दाइजो दिनुपर्छ है सबैजनाले। ल रुक्मिणीको विवाह भइराखेको छ, सक्नुहुन्छ भने दुई चार पैसा उठेर आएर दिन सक्नुहुन्छ हजुरहरूले रुक्मिणीलाई कृष्णलाई। यति धेरै नृत्य गरेर उहाँहरूले मनोरञ्जन दिनुभएको छ। त्यहाँ माथि पनि आज साक्षात कृष्ण र राधा हुनुहुन्छ। उहाँको पूजा गरेर उहाँहरू दुवैजनालाई टीका प्रसादी गरेर दाइजो दिन सक्नुहुन्छ सबैजनाले। नारायण हरि। धुमधामसम्म रुक्मिणीको र भगवान कृष्णको दाइजो यहाँ पनि आउँदो रहेछ। 1550 रुपियाँ साधुरी सदाशङ्कर माधु साधुरी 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 हो साइधुरी।